हेलो हेलो नमस्ते सबैजनालाई। This is Sabin Thulung Rai. आज कुन बार हो? शुक्रबार हो हैन, फाइनल डे यो हप्ताको स्कुल। अनि आज चाहिँ साइकल भ्लग सुरु हुँदैछ है मेरो। कस्तो लाग्छ साइकलमा यो छातीमा ट्याक्क के भन्छ यसलाई, त्यस यो मोबाइल झुन्डाउने छ। अनि आज कस्तो देखिन्छ फर्स्ट टाइम ट्राई गर्दैछु। Let's see, Sunil Rai ready हुँदैछ। ल है त, कस्तो लाग्छ सब्सक्राइब गर्नुहोला, धन्यवाद। ल म निस्केँ रुमबाट छातीमा यो बोकेर, पुरै हल्लिँदो रहेछ त यार। ल यो मेरो साइकल भुइँको मात्रै देखिँदो रहेछ यार। एकै सेकेन्डै यसलाई एडजस्ट गर्नुपर्छ, थोरै एडजस्ट गर्नु पर्यो त, भुइँको मात्रै देखियो त। ल अब चाहिँ दामी देखियो है त। सुरु भयो मेरो साइकल भ्लग आजदेखि। अगाडिको मान्छे पो देखिन्छ देखिँदैन हौ। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। यो ओह्रालो एक मिनट हिँड्न चाहिँ अलिकति गाह्रो हो क्या माथिबाट अहिले, मतलब माथि चढ्दाखेरि उताबाट आउँदा झर्न त तपाईँको 5 मिनट पनि लाग्दैन हौ। 5 मिनट होइन 2 मिनटमै पुगिन्छ। ल आस्था स्टोर चाहिँ। ल हरियो बत्ती बलिरहेको रहेछ मस्त तरिकाले। वाउ कस्तो देखिरहेछ। म त कहाँ बिचतिर पो कुदिरहेको रहेछ त। त्यो स्कुटर हाँक्ने बानी क्या, त्यो भएर एकैछिन है। हरियो बत्ती त बलिरहेछ। यो हल्का साइड मागेर निकै गाह्रो हुन्छ यार। म त बिचतिर कुदिरहेको छु यार, स्कुटरै कुदाए जस्तो क्या। हावा पनि आइरह होला है सरर। 40 छ 35 भइसकेछ। स्कुलसम्म चाहिँ कस्तो देखिन्छ आज म हेर्न चाहन्छु क्या। यो पेट्रोल पम्प आइसक्यो। पेट्रोल पम्पदेखि अगाडि आस्था स्टोर आउँछ। सर ल आस्था स्टोर यही है, नेपाली झन्डा भएको। अनि यतापट्टि चाहिँ हाम्रो टाइगरहरूको रुम। तिनीहरू त हिँडिसक्यो होला, हिँड्दै जान्छु भन्थ्यो। यो अलिकति भुइँतिर ढल्कियो क्या है। कस्तो देखिरहेको छ हौ, हेर्न पाइँदैन, छातीमा अडाएर हिँड्ने हो। लसन छ। एच एच अब यहाँ एउटा इन्टरसेक्सन आउँछ अनि तर म चाहिँ सिधै क्रस गरेर साइड लागेपछि हामी जान्छौँ सेन्दाई स्टेसनतिर, बिबी मलतिर। यो एउटा चाहिँ सुपर मार्केट हो, यहाँ नि सस्तो सामानहरू पाइन्छ। 1500मा किनेको माल सामानहरू हो, जस अन्तर्गत यो चेस्टको पनि हो। भ्लग गर्न मिल्छ यसबाट। ल उता पारिपट्टि जाने हो। सर कस्तो देखिरहेछ। 4 मिनट भइसकेछ खिचेको, राम्रै देखिरह होला है। ल यो चाहिँ मुखैयामा छिर्ने एरिया, यताबाट म जहाँबाट आएँ मेरो एरिया मुखैयामा।
यताबाट गए नि हुन्छ सेन्दाई स्टेसन, तर म चाहिँ मुनिबाट जान्छु, धेरै भिडभाड हुँदैन। सो that so देश ने के छ हौ, कस्तो देखिरहेछ कमेन्ट गर्नु पर्यो है। फर्स्ट टाइम लगाएर होला कस्तो अड अड लागिरहेछ है, तर केही छैन, रमाइलो भइरहेछ। तेरी जाम यार, खुल्न यार, जाम अरे यो ट्राफिक लाइट। सुनिल भाइ पनि आइपुग्यो ल, ठिक छ
ए दामी रहेछ।
ल यार, दामी होइन, बवाल छ नि। ल सुनिललाई पनि यसो देखाइदिनु पर्यो। खाजा बोकेको छ भाइले पनि, आफ्नो पनि पैसा सकिएर खाजा बोक्नु थाल्यो। ओनेगिरी क्या, दुई चारवटा डल्लो बनायो भातको। ठिक होइन, धेरै बवाल।
तर हाम्रो त्यहाँ कहिल्यै 40 भन्दा अगाडि निस्किएन होइन।
मतलब रुमबाट
भण्डारी त्यहाँ होटलको पनि 40मै, यहाँ पनि 40मै होइन।
सेम हो त।
त्यही त हो नि।
ल सुनिल भाइ मेरो अगाडि छ है, अगाडि अगाडि। उहिले बाटो देखिसकेको रहेछ यो भाइले, यहाँबाट जाउँ दाइ भन्दै थियो। अँ थाहा पाएँ मैले, तिमीले भनेकै पछि गएकोबाट आउँदाखेरि यहीँबाट आएको हो कि म। 3 दिन लगातार पानी पर्यो अनि चौथो दिनपछि घाम लाग्यो है। 3 दिन त भिज्यो नि मजाले। तिमी त रेनकोट नलाइ हिँड्थ्यौ त गएको। बिरामी भइन्छ है, बिरामी भइन्छ, ध्यान दिनुपर्छ आफ्नो यार। उडी उडी ल अब यहाँ खोलाको पुल हो यो, मेन पुल चाहिँ यतापट्टि हो, यता। यो चाहिँ हामी सानो पुल अलिकति माथि बनाइदिनु पर्यो। ए जिउभरि राखे नि फुलपाती राखे नि
आउन
8 8 8 9 मिनट भएछ खिचेको यहाँबाट।
टाइम लाग्छ। पछि त्यो काटेर अलिअलि हाल्नु न होइन।
अँ काटेर हाल्ने हो, बोलेको बोलेको हाल्ने हो। ओइ म त कहाँबाट आएँ? एट देउरालीमै सुकाइ आएँ पातैभरि माया। यताबाट जाने अब। एच साइकल फेरि सेम छ है भाइको र मेरो। अब एउटा ट्रेन कुद्ने ठाउँ आउँछ। के हो सिधै केही नहेरी आउँछ त यार। अब त आइसक्यो योदोबासी, लगभग 1 मिनट ब्रेक हटेपछि। ठिक छ नि माल? ए नि लै लै हो नि लै लै। आज मैले किताबै ल्याएको छैन, जस्ट कपी टेस्ट हुन्छ, त्यसपछि टेस्ट मात्रै भइराख्ने रे आज। ब्रेकमा चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो होला। यामाजाकी भन्ने एउटा छ कम्पनी, कन्भिनियन्स स्टोर, किराना पसल भनौँ न, त्यही हो।
पान भनेको पाउरोटी। ए म त जेब्रा क्रसिङमै आएर बस्दैछु, त्यही भएर हल्का अगाडि बढेँ। छ इनफ, 10 मिनट बाँकी छ। फुलहरूको सुन्दर मूर्ति। कोही न कोही साथीहरू त पक्कै भेटिन्छ होला बाटोमा। यो मेरो नयाँ आइटम देखेर के भन्लान् यिनीहरूले? हा हाँस्छन्, पक्कै हाँस्छन्। जिउ धनै कहाँ किन्न पाइन्छ भनेर पनि सोध्छन् होला। घनसेपहरू जाँदो रहेछ, देखेन। हाम्रो भाइ पनि भेटिहाल्यो। छिराइदियो। यस एउटा सानो स्क्रैच भयो कि 20,000। तर म त एक्सपिरियन्स राइडर हो क्या, त्यसैले डराउने छैन म। अब यो लास्ट स्टेप, साइकल पार्क आउनुभन्दा अघिल्लो स्टेप। ल
पुरै गाडी नै मुख मेरो चुक्काएर
बिचैबाट छिराइदियो त केटाले, के हो?
तपाईँले कहाँबाट छिर्नु?
तिमीबाट, म पनि तिमीबाट छिराइदिन्थेँ। ल बलो बलो लागौँ यार सिधै। के हाम्रो गाक्कोका केटाकेटीहरू सायद सुनिल भाइ त नडराई छिराइन्छ त यार। जोसान गेङ्की देशका रायहान जुबायर कुद हल्लियो, पुरै हल्लियो केटा हो। प्रकाश के छ? अब चाहिँ निकाल्नुपर्छ यार यहाँ चाहिँ। 7 मिनट बाँकी, 1 नम्बर भाइ। ल साइकल भ्लग यति है आजलाई। मैले चाहिँ यहाँ राखिदिएँ, यहाँबाट खोल्छु, खोल्नु पर्यो यार। खिच्न पनि 16 मिनट पो खिचेछ त हौ, निकै लङ। यस्तै राख्ने हो क्या यो, के भन्छ यसलाई, यसको नामै थाहा भएन। स्ट्यान्ड भनाउन। अब सिधै टेस्ट दिनलाई क्लासतिर गएँ म। ब्रेकमा त्यत्तिकै अब सेन्सेसँग के कुरा हुँदैछ थाहै भएन।
すみません、
test भएको थियो, सिकाउँदैछ गङ्गाले।
果物はどこに ありますか
be क्लासबाट एकैचोटि तल झऱ्यो केटा सीमा।
यो
बुझेन, मैले नि बुझेन। ल अहिले ब्रेक भयो अनि ब्रेकमा खाजा खान बाहिर निस्केको है। मस्त घाम लागिरहेछ, 3 दिन यता लगातार पानी परिरहेको थियो। अब पैसा त बोकेको छैन है। अब प्रकाशको तर्फबाट आज चाहिँ पान खाने कार्यक्रम छ। ल यही हो यामाजाकी, अघि पनि देखाएको थिएँ मैले साइकलमा तपाईँहरूलाई। यो खाँदैछु म।
के हाले?
जुबेर ताची नान्देसका जुबेर त साई
もうひらがなから始まります。
वातासी ताची म ओनाजी देश है। खेउ यानगो न सिकेन।
ज्यादा चिल्लाने का नहीं है, जो डर गया तो
खाजा खाँदैछु। हाम्रो रुम पुग्नुभन्दा अगाडि यो 1 मिनटको उकालो चाहिँ लगभग सबैजना हिँडेरै पुग्छन्, कुदाउन पनि सकिन्छ साइकल। ल आइपुग्नु लाग्यो।
यदि सुरुदेखि अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने कस्तो लाग्यो त साइकल हाँकेको भ्लग है, कमेन्ट गर्न नबिर्सिनु होला। यति बेला 8 बजिसकेको छ होइन, 8 बजिसकेको छ रातिको। म चाहिँ प्रशान्त बस्नेत भाइ अनि सन्दीप श्रेष्ठ भाइकोमा जाँदैछु। त्यहाँ प्रशान्तको चाहिँ अस्ति बर्थडे थियो अनि सानो भेटघाटको लागि बोलाएको हो। म चाहिँ तल मेरो पहिलाको रुम पार्टनर यी नजिकै हो, राजु काजीसँग जाँदैछु। सुनिल भाइलाई पनि बोलाएको थियो, तर सुनिल भाइको चाहिँ मिलेन समय होइन, ऊ कामबाट फर्केको छैन अहिले पनि, थोरै ढिला पनि हुन्छ होला अनि काम भएर ऊ चाहिँ जाँदैन। सो अब उतै सिधै सुरुमा काजीको रुम छिरौँ अनि त्यसपछि पार्टीतिर जाउँला, सानो पार्टी है। अनि ह्याप्पी बर्थडे प्रशान्त भाइ। Prashant, happy birthday to you.
Thank you दाइ।
प्रशान्तको रुम आइयो।
एक महिना एक हप्ता भइसक्यो बर्थडे।
बर्थडे अब कुनको आजको
बर्थडे सके एक वर्ष भयो नि त। सन्दीप निन्द्रामै छ बिचरा, काम गरेर आएको मान्छे
म त्यो टाउको दुखेको थिएँ।
है।
चिसो लाग्यो कि
खै नेपाली पैसा देखाउ त,
नेपाली पैसा सिरानी सिरानी भएको केटाहरूले यो आउनु आउनु यसको भ्यालु नै छैन अब।
के आउँछ त यो अब जापानमा यसले? कहिले सरेको रुम?
जिउ छिकाएको
जिउ चाहिँ ठिक छ,
धेरै भयो नि त।
कति दुःख पाएको थिएँ हामी रुम सर्दा त लास्ट दुःख पाएको नि।
त्यस्तै हो सबैले, हामीले पनि दुःख पाएको पैसा अहिले ओ खाने
हामी जिम्मा एक एक लाख सकिसक्यो रुम
हाम्रो
नाइ
के सामान आएन, के सामान छैन, एक एक लाख भइसक्यो।
त्यो भएन, हाम्रो एक लाख हो राजु। अनि सामान सुत्तो गाउँ आउनु, सामान खानेकुरा किन्दासम्म गाउँ आउनु।
एक एक लाख त जान्छ हौ।
किन्दा त किन्यो भन सामान खानेकुरा
सामान
मेरो त्यस्तै 80-85 गयो।
ओइ हामीसँग यहाँ छ कि मलाई खोइ त्यो कहाँ गयो त्यो खोइ किनकि मलाई 8,000 दिएछ कि त्यो चुल्हा हामीले पनि फ्रीमा दिन्थ्यो यार।
ल सुन्नुहोस् जापानको दुःख,
चुल्हा खोइ हाम्रो कहाँ भयो नयाँ चुल्हा?
त्यो खाट पनि हाल्दैछ मैले।
सबैजना कहाँ तिमीहरू जस्तो चलाक हुन्छ त।
होइन दाइ, के केटाहरूले मैले भन्नु त त्यहाँ नयाँ चुल्हा।
मैले ए यहीँ रहेछ त,
अँ चुल्हा नयाँ, यही चुल्हा लग्यो हुन्थ्यो उयो हामीले चलाएर। मैले अर्को चुल्हा ल्याएँ अस्ति भर्खरै उ त्यो उहाँकोबाट हामीले ल्याएको।
मैले केटाहरूलाई फ्रिज, सेन्ताकु अनि अरू के के हुन्छ, राइस कुकर सबै फ्रीमा लिन आऊ भनेको, नआएको क्या यिनीहरू।
त्यस्तो त्यस्तो
म कोठामै छैन। म
राजेन्द्रलाई कल गरेको।
लास्ट बजी मेरो टाइम छैन, एक दिन पनि टाइम छैन के
ल यस्तो कुराकानी हुँदैछ यहाँ हाम्रो क्याजुअल
भन्ने। अब
यस्तो पऱ्यो भने बिजोग हुन्न त
तर
हो।
हाम्रो। तर चलाउँदा चल्छ, तर यस्तो छ क्या, हाम्रो 11,000 कतिमा
कतिमा लिएको?
सेम यही छ हो हाम्रो।
के भन्छौ?
सबै सामान ल्यायो भने त 11,000 12,500मा यो उयो फ्रिज, उयो
ए ए
यो चुल्हा, राइस कुकर
यो डब्बो, अनि उयो चुल्हा सबै
ए
सब ल्याएको।
11,000 12,000 ल्याएको।
त्यो भएर
कहाँ रहेछ सबै त?
ए यस्तो सेट त ननिकाल्नु कि म आउनु बनाउन अनि
परिकार होइन, अब यहाँ बेसार हाल्ने हो नि त।
अहिले
ल यो सन्दीपले कुक गर्दैछ है।
मसला यहाँ उयो
अब हामी निस्क्यौँ बाहिर जुस किन्न। ल हाम्रो पुरानो भाइहरूलाई पनि welcome है। नवीन ठिक छ नि?
हजुर दाइ, एकदम।
सोमनाथ ठिक छ नि?
हजुर दाइ, एकदम।
जेडी एउटा फुल लिएर है
एउटा
ल ल अब सपिङ गर्न जाउँ ल।
प्रशान्तलाई भन न के भन्छ।
म त भनिहाल्छु नि।
टोलीहरू सानो सपिङको लागि अघि बढ्दैछ है।
सिनामोनो लिन हिँड्ने जा भनौँ न।
के अरे सिनामोनो मात्रै, नमी मोनो।
सिनामोनो माल भनेको सामान माल के दाइ, त्यो बुकमा छ त किताबमा।
ल सेयु आइपुग्यो है। अब सेयुमा भाइले खै जुस सुस किन्छु भनेको छ, कस्तो जुस हो हेरौँ।
म लेमन ब्रान्ड हो।
ल केटाहरूले के ब्रान्ड खोज्दैछ?
एउटा त्यो हालेको चाहिँ लगाउनु
म के खान लाग्यो
यहाँ छैन त अनि फेरि
छ होला
म त के खान्छु केटा?
सपिङै सपिङ,
मलाई चाहिँ अरू केही पनि थाहा भएन।
म त एउटा बियर हो यार।
केटाहरूको सपिङ। ल
के छैन अनि त्यो असाईवाला।
आसै
सेयुतिर आएको छु है। जता गए पनि मलाई चाहिँ फेरि रामेन हेर्न मन लागिहाल्छ। आनो टमाटरको चिप्स पो रहेछ। जता गए पनि आँखा चाहिँ रामेनमै जान्छ यार मेरो।
रामेन खाने भए म लिएर आउँथेँ।
के पुरै ऊ किनेछौ क्या कार्टुन?
अँ
कस्तो खालको रामेन?
5-7वटा किनेको छु।
ए हेर्दा हेर्दै सामान त यति भयो त हौ।
जिस्किँदा जिस्किँदै फुल 99 रुपियाँमा,
100 रुपियाँ यार बुटोमा।
108को फुल एउटा माटो तपाईँको यो
400।
438 रुपियाँमा।
अब म चाहिँ अब नेपालबाट यसो माटो ल्याउनु पर्यो।
यो त डेकोरेट गर्न पनि मिल्ने रहेछ है रुमतिर राखेर, सही लाग्यो यार।
बवाल।
दुईटा फुल रोप्नु पर्ला जस्तो छ।
मर्ला
सिरानी छेउमै एउटा आफ्नो लागि, एउटा चाहिँ नि बुढीको लागि।
पूर्व तयारी
ल सपिङ टोली अघि बढ्दैछ है।
नेपाली भाषामा।
एउटा कोक उसलाई देऊ। हो ए होइन त, यहाँ छिरेको अहिले हामी। ल लागौँ हायाकु।
दिन बिदा राख न के हो र।
गाउँको त बिदा राख्ने काममा एक दिन भन्नुपर्ने चाहिँ एक दिन चेन्ज गरिदिनु भन्नु।
अब दाइको फोहोर त कभर कस्तो फोहोर जस्तो देखिरहेको भयो, त्यस्तै रहेछ क्या।
टिममा त मिलाउनु पर्ने।
कस्तो?
कभर कस्तो बल हाल्यो यार सिनबाट हो।
फोहोर फोहोर जस्तो लाग्यो मलाई, सेतोमा पुरै त्यो फोहोर लाग्यो जस्तो क्या।
ए होइन, यो त्यही आस्थाको दाइले दिएको,
दामी रहेछ ल।
ए त्यो कभर कति हुन्छ यार?
कस्टमरहरूलाई फ्रीमा।
कफी भाँडा हाल्छ
सानो रमाइलो भेटघाट जारी छ है।
कफी भाँडा हाल्यो
के होइन उयो यसमा हाल्नु, उयो टिफिन जेमा हो भने हालेर राख न।
प्राय हामी कोक खानेछौँ यहाँ धेरै।
अहिले चलाइहाल्नु त्यो।
कुन त्यसमा बनाउँछ क्या
पनि हालिदिने
ल Prashant, happy birthday to you,
ल। happy birthday
के गर्नु भने अब 5
happy birthday to you, cheers.
ल।
ल सुरु गरी है। सबै खाएको देखाउनु हुँदैन,